दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गोरखनाथमा पनि पहिला यही शिक्षा थियो, भक्ति मार्गै थियो गोरखनाथमा। गोरखको वाणी उच्चारण हुन्थ्यो र भक्ति मार्गमा गान बजान हुन्थ्यो। अहिले गोरखनाथमा नि छैन र अहिले कबीर साहबमा नि बिस्तारै लोप हुँदैछ। र यो नानकमा पनि अब अहिले पहिला पहिला दैनिक हुन्थ्यो भने अहिले 7 दिनमा एक दिन यसो कीर्तन गर्ने परम्परा चाहिँ नि छ। र अहिले त्यो गान अब बिस्तारै हामी पाठ पूजामा लगिरहेको छौँ। पाठ गऱ्यो, यसो अरदास गऱ्यो, प्रार्थना गऱ्यो, सीमित मात्रामा।
भने यसले गर्दा त जुन मूल तत्त्व, जुन त्यो तत्त्व प्राप्ति गर्नु थियो, जुन भक्ति रसमा डुबेर एउटा जुन आत्मतत्त्वको बोध थियो होला, केही थियो होला, जुन थियो नि आफ्नो एउटा म को हुँ तत्त्वलाई जान्नु थियो होला, अनि त्यसले गर्दा त यो अलिकति यो तल तल आउँदाखेरि त त्यसको त्यो गूढ रहस्य पनि, गूढ चिजहरू पनि मासिँदै गयो कि गुरुजी?
भने यात्रा गर्दाखेरि, धर्म गर्दाखेरि र एउटा भनौँ न तीर्थ व्रत गर्दाखेरि लसुन प्याज नखानु, माछा मासु नखानु, झुटो नबोल्नु, मतलब हामीलाई जुन गुरुहरूले सिकाउनुहुन्थ्यो त नानकको पनि त्यही हो।
धर्मका उपदेशहरू।
उहाँ पनि हामीभन्दा बाहिरको हुनुहुन्न, हामीभित्रै हुनुहुन्छ।
ए
जीवनमा गर्नुपर्ने कर्म षोडश कर्मको आउँछ, जन्मदेखि मृत्युसम्मको संस्कार आउँछ।
ए
भनेपछि के भने यसमा यो आउँदैन, पूजा गर, पाठ गर, यो गर, त्यो गर आउँदैन।
भन्ने छ।
तपाईँको जीवनमा घट्ने घटनादेखि लिएर तपाईँको बिरामीदेखि लिएर तपाईँको कुल परम्परा, वंश, गोत्र, कला, विष्णु रूप नानक गुरु।
ए
नानकलाई विष्णुको अवतार हामी मान्छौँ। शिवको इच्छा विष्णुको सेवा गर्ने, विष्णुको इच्छा शिवको सेवा गर्ने। र यहाँ जति पनि गुरुहरू हुनुभयो नि उहाँहरूकै रूपमा आउनुभयो। रामकृष्णदेखि विष्णु, नानक, जनक, दत्तात्रेय 24 गुरु। के भन्नुहुन्छ यही कि एक ओमकार छ, यो संसार एक ओमभित्र अड्केको छ र जसले अब यो चिन्न सक्छ, एक शब्द ओम भन्ने बित्तिकै उसले भित्रदेखि भनेको हुनाले उसले मोक्ष पायो रे। र त्यही ओम उसले 100 वर्ष जप्दा उसले मोक्ष पाएन रे। बारेमा ठुलो कुरा हो। अहिले हामीहरू गुरु नभएर हामी अहिले सबै अज्ञानमा छौँ, भड्किराखेका छौँ।
भड्किरहेका छौँ।
अहिले गुरु होइजा भए अब अहिले त के भने अहिले मान्छेलाई समय छैन, गुरु बनाउने समय पनि छैन, त्यस्तो गुरु पाउन पनि दुर्लभ भइसक्यो।
छैन। दर्शकहरू नमस्कार। यो दिव्यपुरी टिभीबाट आज हामी आइपुगेका छौँ यो गुरु नानक अखडामा। हुन त यो मेरो दोस्रो सत्सङ्ग हो। मसँग हुनुहुन्छ एकजना गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ विगत 50 वर्षदेखि यो गुरु नानक अखडा सम्हालेर बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ पुष्पदाश उदासीन गुरुजी हुनुहुन्छ।
हजुर,
कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरसँग मैले अघिल्लो अङ्कमा चाहिँ विभिन्न प्रश्नहरू गरेर जुन एउटा आध्यात्मिक सत्सङ्ग गरेका थियौँ, आजको अङ्कमा चाहिँ गुरु नानकको बारेमा अलिकति म जस्ता जिज्ञासु कोही दर्शकहरूको लागि चाहिँ केही लाभ हुन्छ भनेर गुरु नानकको इतिहास, उहाँको पृष्ठभूमिको बारेमा अलिकति गुरु नानकको परिचयबाट चाहिँ कार्यक्रम सुरुवात गरौँ न।
धन्यवाद। ओम आदि गुरुवे नमः, जुगादि गुरुवे नमः, सद्गुरुवे नमः, श्री गुरुदेवाय नमः। अब परमात्माको चेतनाको अवतारको क्रममा श्री गुरु नानक देवजी जुन चाहिँ नि हाम्रो सनातन धर्ममा चाहिँ नि नानक देव नामले चाहिँ नि चिरपरिचित रूपमा उहाँ भारतको भनौँ न अहिलेको चाहिँ नि वर्तमानको चाहिँ नि पाकिस्तान ननकाना साहब भन्ने ठाउँमा चाहिँ नि उहाँको जन्म भयो र कश्मीर प्रान्त हो पुरानो। र उहाँले चाहिँ नि हाम्रो 24 अवतार मध्ये श्री गुरु नानकजीलाई चाहिँ नि सनातन धर्मको र एउटा भक्ति मार्गको गुरुको रूपमा परिचित छौँ। र उहाँले चाहिँ नि सम्पूर्ण एसिया, अमेरिका आदि चाहिँ नि प्रान्तमा चाहिँ नि पैदल भ्रमण गर्नुभयो अरे।
ए उहाँले ए
उहाँले चाहिँ नि पैदल भ्रमण क्रममा उहाँले चाहिँ
कति वर्षमा उहाँले त्यसरी के?
नि 26 वर्षमा बिहा गरेर उहाँको चाहिँ नि दुईटा सुपुत्र हुनुभयो, एउटा श्री गृहस्थी, एउटा श्रीचन्द्र र एउटा लक्ष्मीचन्द्रजी, र उहाँको श्रीमती पनि हुनुहुन्थ्यो।
हजुर। ए उहाँ गृहस्थी हो? हजुर। ए हजुर।
र दुईवटा छोरा हुनुभयो। एउटा छोरा चाहिँ नि बचपनमै चाहिँ नि साधु बने र उहाँले त्यसपछि 26 वर्षको उमेरमा उहाँले चाहिँ नि घर त्याग्नुभयो र संसारमा चाहिँ नि आफ्नो एउटा प्रचार प्रसार गर्नको लागि
के हजुरको मैले यहाँ प्रसङ्ग काटेँ, के कारण रहेछ उहाँले घर गृह त्याग गर्नुभएको, उहाँको गुरुदेव को हुनुहुँदो रहेछ, कसरी चाहिँ उहाँलाई त्यो के प्रसङ्ग भयो?
उहाँले चाहिँ नि के भने बच्चैदेखि उहाँ चाहिँ नि एउटा प्रतिभावान हुनुहुन्थ्यो अरे। चाहिँ नि उहाँ चाहिँ नि बुवाले पनि यो काममा गरेर खेती गर्न जाऊ भन्दाखेरि चाहिँ नि खेतीमा चाहिँ नि धानसान हुन्छ भने चरालाई नै खान दिने रे उहाँले चाहिँ नि।
ए हजुर।
अनि अब खेतले जसको गाई त्यसको खेत उसैले खायो, म के गर्नु भन्ने एउटा उहाँको भावना। अनि उहाँलाई चाहिँ नि पसलमा चाहिँ नि एउटा बनियाकोमा काम गर्न पनि लाउनु भयो अरे। त उहाँले पनि अब बनियाको एकदम सोझो साझो गरेर अनि उहाँले त्यो पनि गर्न सक्नु भएन। अनि उहाँ चाहिँ एकदम के भने एउटा भगवत प्राप्तिमा मात्रै कि यो संसारको कल्याणमा अब उहाँले गृहस्थी पनि गर्नुभयो भनौँ न, एउटा आश्रम गर्दै जाँदाखेरि उहाँलाई चाहिँ एउटा विरक्त भयो।
गृहस्थ विरक्त भाव।
चाहिँ नि अब संसार एउटा घुमेर हेर्नु पर्यो के कस्तो रहेछ भनेर उहाँले चाहिँ नि भ्रमण गर्नुभयो। र उहाँले के भन्छ भने उहाँले 3 चोटि यात्रा गर्नुभयो अरे, तिस्री यात्रा भन्छ। उहाँले एउटा उदासी सम्प्रदाय पनि दीक्षित हुनुभएको अरे। र त्यसमा चाहिँ नि उहाँले एकचोटिको यात्रा यता तिब्बतबाट नेपाल हुँदै तिब्बत हुँदै यता रुससम्मको यात्रा गर्नुभयो अरे। अर्को उताबाट यो अरब हुँदै साउदी अरब गएर मक्का मदिना हुँदै यात्रा गर्नुभयो अरे। अर्को यात्रा अमेरिकासम्म गर्नुभयो अरे भन्ने चाहिँ नि उहाँको इतिहासमा।
ए उहाँले हजुर।
हजुर।
ए
त नानकको चाहिँ नि अब यो हाम्रो जुन नेपालमा चाहिँ नि के छ भने यहाँ चाहिँ नि अब भगवान् पशुपतिनाथको तीर्थस्थल, राजा जनकको स्थल चाहिँ नि उहाँले जनकपुर पनि जानुभयो र यस्तै पशुपतिनाथ पनि आउनुभयो, नेपाल पनि आउनुभयो।
त्यो त स्थल। ए नेपाल पनि आउनुभयो। ए कति वर्ष अगाडिको कुरो हो यो चाहिँ?
यो हजुरको भनौँ न उहाँको 550 वर्ष जति भयो राख्नु लगभग, किनभने उहाँको 600 वर्ष भयो इतिहास र अहिले उहाँको अब उहाँ 50 वर्षको हाराहारीमा चाहिँ नि नेपाल यताउता यात्रा गर्नुभएको हुनाले
550 वर्ष अगाडि। ए के उद्देश्य थियो होला नेपाल आउनुको उहाँको चाहिँ खास?
उहाँको एउटा तीर्थ पनि र एउटा के भने उहाँ गुरु नानक चाहिँ नि एउटा एकदम भक्ति मार्ग कवि हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ नि सङ्गीतमा यति हुनुहुन्थ्यो कि हावा चल्नेदेखि लिएर पानी पर्नेदेखि लिएर सूर्य उदाउनेदेखि लिएर सूर्य अस्ताउनेसम्म उहाँले भक्ति मार्गले चाहिँ नि त्यो जाग गराउनुहुन्थ्यो अरे।
ए भक्तिको रसले।
त्यति शक्ति उहाँको चाहिँ नि ज्ञान भक्तिको रसले चाहिँ नि एउटा भक्ति सङ्गीत।
हजुर।
र के भने यो पहिलाको चाहिँ नि उहाँको दुईवटा चेला हुनुहुन्थ्यो, एउटा बाला एउटा मर्दाना, अनि एकजना बजाउने एकजना गाउने। अनि उहाँ चाहिँ नि अब उहाँहरूको पहिलाको मार्ग के भने अहिले भक्ति मार्ग अहिले त्यो बिस्तारै बिस्तारै त्यो अलि लोपै हुँदैछ।
ए
पहिला भनौँ न कवीर साहबहरूमा पनि थियो, त्यो पनि अहिले हाम्रो नानकमा पनि थियो, त्यो अहिले लोप छ बिस्तारै, भक्ति मार्ग कम हुँदैछ, अहिले ज्ञान मार्गमा आएछ।
ज्ञान एकदम हो।
अनि अब त्यो मार्गमा उहाँहरूले चाहिँ नि के भने जहाँ जहाँ अब गुरुहरू जानुभयो उहाँ चाहिँ नि उहाँले एउटा स्थापना गरेर अब नेपालमा आउँदाखेरि चाहिँ नि यहाँको शासनमा यहाँको बेलामा ऊ बेलामा चाहिँ नि जुन मल्लकाल लिच्छवीकालको राजा हुनुहुन्थ्यो उहाँहरू आउँदाखेरि अब यहाँ नानकलाई चाहिँ नि यसो साधु सन्त आउँदाखेरि बस्नको लागि व्यवस्था चाहिँ नि गर्नुहुन्थ्यो भनेर अब यस्तै यो ठाउँमा पनि उहाँको चाहिँ नि चेला आउनुभएको भनेर यो ठाउँ पनि चाहिँ नि यो हजुरको भीमसेन तामाको टाइममा यो जङ्गबहादुरको टाइममा चाहिँ नि जुन गुरुहरू हुनुहुन्थ्यो आजभन्दा भनौँ उहाँ नानक पछिका गुरुहरू, नानक चाहिँ आउनुभयो पशुपतिसम्म आउनुभयो।
हजुर। यो ठाउँमा पनि आउनुभएको रहेछ यो अखाडा। ए ए
अब यो ठाउँमा पनि आउनुभयो किनभने अब नानकजीले के थियो भने पहिला गङ्गाको तटमा अब घुम्न जाँदाखेरि मान्छे काठमाडौँ आउँदाखेरि यसो जाउँ यता पनि घुमौँ उता पनि घुम्ने उद्देश्य भने जस्तै आउनुभयो उहाँ काठमाडौँ आउनुभयो।
घुम।
सबै इतिहास छ, यो बालाजु जानुभयो, हाम्रो चाहिँ नि यो शोभा भगवती बालाजुमा पनि छ, शोभा भगवतीमा छ एउटा मठ, अनि एउटा मठ पशुपतिमा भयो, अनि एउटा थापाथलीमा।
ए बालाजुमा पनि छ नि त्यहाँ है, उता शोभा भगवती पशुपति। ए
यस्तै हाम्रो यता चाहिँ नि जुन जनकको दरबारमा पनि त्यहाँ पनि नानकको मठ छ, राजा जनकको दरबार हजुर त्यहाँ पनि छ।
ए उहाँ जनकपुरमा। ए छ हजुर।
अनि उता रामधुनीतिर पनि छ, अनि त्यो सप्तरी जिल्लामा भेडिया मठ भन्छ, त्यहाँ चाहिँ जहाँ जहाँ चाहिँ नि गुरु ग्रन्थ साहेब राखियो, जुन उहाँ गुरुहरूले लेख्नु भएको ग्रन्थ साहेबहरू राखियो भने त्यो ठाउँमा र उहाँहरूको चरण पादुका, अब पहिला पहिला चाहिँ चरण पादुका पुज्ने व्यवस्था थियो, जहाँ जहाँ गुरुको चरण छ त्यहाँ त्यहाँ पऱ्यो भनेर भक्तहरूले चाहिँ नि आफ्नो सङ्गतको लागि एउटा चाहिँ नि प्रवचन हल कथा सत्सङ्ग गरौँ भन्ने उद्देश्यले गरिराखेको।
ए रामधुनी, राम हजुर। चलन।
त नानकको भक्ति चाहिँ नि के भने पञ्चदेवको पञ्चायन सम्प्रदाय अन्तर्गत नानकको उहाँले मान्नुहुन्थ्यो नानकले चाहिँ नि, किनभने उहाँ पञ्चदेव सब पूजाको हुनुहुन्थ्यो, प्रकृति पूजक भनौँ न, पृथ्वी जल तेज वायु आकाश।
ए हजुर हजुर, प्रकृति पूजक।
उहाँले चाहिँ नि यसो तत्त्वमा उहाँले अब एकचोटि चाहिँ नि गङ्गा स्नान गर्न जानुभयो अरे, मान्छेले गङ्गामा तर्पण दिन थाल्यो अरे। अनि उहाँले अनि कसलाई दिएको भने यो पितृहरूलाई तर्पण दिएको भन्नुभयो अरे। ए त्यसो भए त मेरो खेत पनि पन्जाबमा छ, म पनि यहाँबाट पानी चढाउँछु भनेर चढाउनु भएको अरे, पन्जाबको खेतमा पानी लाग्यो अरे।
ए त्यहाँबाट दिँदाखेरि
के होइन, म त एउटा श्रद्धा भक्ति के जस्तो हाम्रो विश्वास गरेर हामी पितृलाई तर्पण गर्छौँ भने, अनि उहाँले भन्नुभयो ओहो यो त एउटा विश्वास रहेछ, मैले यहाँ गङ्गाजीमा चढाएको जल त मेरो खेतमा पुगेछ अरे।
विश्वास।
मतलब नानकले चाहिँ नि त्यस्तो चमत्कार देखाएर रोगीलाई ठिक गरिदिने, चाहिँ नि एउटा चाहिँ नि ज्ञानको मार्ग भक्ति मार्गको उपदेश दिने, संसारलाई चाहिँ नि कसरी आफ्नो समाजको कल्याण हुन्छ एउटा चरित्रवान बनाउने भन्ने उद्देश्यले चाहिँ नि हजुरको अब यो जुन नानकपन्थीहरू हुन्छ त नानकमा यो पहिला के थियो भने
नानकपन्थी भन्नुभयो नि हजुर, नानकपन्थी हो कि जुन अब त्यसमा पनि के छुट्टा छुट्टै जसरी छैन, एउटै हो?
छुट्टा छुट्टै छ यसमा होइन, यसमा पन्थी छ, एउटा निर्मला पन्थी छ नानकभित्र, एउटा नानकपन्थी छ, एउटा उदासी छ, एउटा सिख छ, यसभित्र पनि एउटा निहङ्ग छ,
हजुर। ए नानकभित्र पनि। ए ए निहङ्ग भनेपछि यसमा विभिन्न भनेपछि सिखले मात्रै नानक भन्ने कुरा होइन कि सबैले नै मान्न पाउने आफ्नै।
विभिन्न सम्प्रदाय छ। होइन होइन, सबैले नानक हजुर, नानक हजुर, नानक गोरख नानक दत्त कबिरा यो चारोका एक शरीरा भन्छ चाहिँ ऊ बेलामा के भने नानक र गोरखको पनि कथा आउँछ यसमा, गोरखनाथको।
हजुर। गोरखनाथको। ए
किन उहाँहरूले जुन मार्ग अपनाएर एउटा के भने उहाँहरूले गुरु हुनुहुन्थ्यो र गुरुले चाहिँ नि एउटा ज्ञान दिनुभयो। कस्तो ज्ञान भनेपछि एउटा भेषको ज्ञान, एउटा भाषाको ज्ञान, एउटा चाहिँ नि मन्त्रको ज्ञान, एउटा चाहिँ नि आफ्नो समाजको ज्ञान दिएर मान्छेलाई ज्ञानी बनाउने भन्ने उद्देश्यले नानकले चाहिँ नि नेपालमा आगमन भयो र त्यही अनुसारको यहाँ राजा महाराजालाई चेताएर ऊ बेलामा साधु सन्तलाई मान्ने नेपालमा झन् हिन्दूको परम्परामा चाहिँ नि उहाँले र यस्तै हाम्रो नेपालमा भनौँ न पुरानो समयमा के भने एउटा चाहिँ नि यो जुन किताब हुन्छ गुरु ग्रन्थ साहेब, त्यसैलाई पूजा गर्ने परम्परा उहाँको पहिल्यैदेखि यो किताब यो हजुर, यो अहिले यो चाहिँ नि हामीसँग अहिले 350 वर्ष पुरानो छ किताब यो।
यो पहिलेदेखि हो? यो जुन हामीले पछाडि देखिरहेको त्यही हो? ए यसको बारेमा नि बताइदिनुहोस् न दर्शकहरूलाई, गुरु ग्रन्थ साहेबको बारेमा
यो गुरु ग्रन्थ साहेब भनेको यो सम्पूर्ण गुरुहरूको चाहिँ नि बाणीलाई सङ्कलन गरिएको हो, जसमा जस्तो कबीरजी, नानकजी, धन्नाजी, त्रिलोचनजी, मीराबाईजी, सूरदासजी, जति पनि अरू पनि गुरु हुनुहुन्छ, यो गोरखनाथजी, तुलसीदासजी, सबैको बाणीलाई सङ्कलन गरेर गुरु ग्रन्थ साहेब यसको नाम चाहिँ नि।
भन्नाले कस्तो कस्तो गुरुहरू? ए ए गुरु ग्रन्थ साहेब।
र यो गुरुमुखी भाषामा, हजुरको भाषा भने गुरुमुखी भाषा भने पहिला गुरुले बोल्ने, चेलाले लेख्ने, अनि त्यो भाषालाई त्यही हिसाबले लेख्दा गुरुमुखी भाषा हुनु गयो।
ए ए गुरु ग्रन्थ, हजुर। ए
र यो सङ्कलन गरे यो चाहिँ नि पाँचमा गुरु भनौँ न, पहिलाको चाहिँ नि हाम्रो गुरु नानक दिदीले लेख्नु भएको सङ्कलन गर्दै गर्दै यो गुरु ग्रन्थ साहब सुरु गर्नुको चाहिँ पाँचमा गुरु रामदासजीले भने सरोवर हाम्रो जुन स्वर्ण मन्दिर छ भारतमा चाहिँ स्वर्ण मन्दिर जसले बनाउनु भयो त्यो पहिला सनातनमै सबै हाम्रो सनातनको हो।
यो लेखेको चाहिँ कसले सङ्कलन गरेको चाहिँ? ए रामदास। ए
अनि
भनेपछि यो के वैदिक सनातनभित्रकै हो?
वैदिक सनातनमै किन सरोवरमा गएर त्यहाँ चाहिँ के भने एउटा ज्ञान चाहिँ नि के भने किताबको रूपमा सङ्कलन गरिएको सबैको ज्ञान।
हजुर।
त्यसमा के छ भने अब हामीले भन्छौँ नि यो अब जस्तो धर्मकै कुरा आउँदाखेरि हाम्रो सनातनमा पनि जस्तो वेदमा हाम्रो हिन्दूको ग्रन्थ, अब यो जैनमा हाम्रो जिन्नको चाहिँ नि ग्रन्थ, हाम्रो बुद्धमा चाहिँ नि त्रिपिटक ग्रन्थ भने त्यो उपनिषददेखि लिएर हाम्रो यो जुन आगम ग्रन्थदेखि लिएर यो गुरु ग्रन्थ साहेब र रामायण भागवत, यसमा जस्तो हाम्रो यो गुरु ग्रन्थ साहेबमा 10,000 चोटि त रामको नाम मात्रै आउँछ यसमा।
जिन त्रिपिटक निगम। ए ए यसमा कुन भाषामा छ त यो?
यो गुरुमुखी भाषा, यसमा हिन्दीमा नेपालीमा सबै भाषामा अहिले आउन थालिसक्यो।
होइन हामीले ए सबैमा छ। ए यहाँ अहिले हजुरहरू यहाँ चाहिँ हाम्रो कुन
पन्जाबी भाषा यसमा चाहिँ नि हामी अहिले पन्जाबी भाषाको गुरुमुखी भाषामा छ अहिले।
ए पन्जाबी भाषामा। ए खास यो पन्जाबसँग चाहिँ नानकसाबलाई कसरी सिख र नानकसाबको के छ खास यसको सम्बन्ध?
होइन, यो सिख र यो सिख भनेको हजुरको के भने एउटा सेना हो, सिख सेना हिन्दू धर्मको रक्षाको लागि, यो राम जन्मभूमि हिन्दू सनातन रक्षाको लागि जुन चाहिँ नि दसवाँ गुरु गोविन्द सिंह साहेबको चाहिँ नि चारै छोराहरू बलिदानमा जानुभयो।
ए
उहाँलाई मुसलमानहरूले चाहिँ नि बलिदान गरेपछि उहाँले धर्म रक्षा अब कसरी गर्ने भने होइन, हामीले एउटा सिख सेना खडा गर्नु पर्यो धर्म रक्षाको लागि, नभए त धर्म खतम हुन्छ भनेर चाहिँ नि उहाँले तरबार उठाएर चाहिँ नि अनि लड्नुभयो र लड्दा लड्दाखेरि उहाँले सबै धर्मको रक्षा गरेर जित्नु भएको हुनाले त्यो अहिले कालान्तरसम्म अब सिखलाई के भने दुईटै वीर जाति छ अरे, एउटा गोर्खाली वीर जाति, अर्को दोस्रोमा यो सिख गोर जाति वीर जातिमा, किन धर्मको रक्षाको लागि र यो वीर जातिमा दुईवटा वीर जाति हामी भन्छौँ, एउटा यो हाम्रो सिख जाति र एउटा हाम्रो गोर्खाली जाति, दुईवटा चाहिँ नि अहिले भारतमा पनि मानिआएको ठुलो सबभन्दा ठुलो उहाँहरूको चाहिँ नि
गोर्खाली ए गोर्जाति ए माने भारत होइन सबैतिर नै अहिले गोर्खाली भने
विश्वभरि नै गोर्खाली र सिखलाई विश्वभरि नै मानिआएको। र त्यही परिप्रेक्ष्यमा हजुरको हाम्रो जुन सनातन छ चाहिँ नि उहाँको चाहिँ नि उद्देश्य के भने एउटा हाम्रो जुन पञ्चतत्त्वले बनेको शरीर छ र पञ्चतत्त्वमै विलिन हुन्छ र पञ्चतत्त्वको प्रतीक पञ्चायन देवता छ र उहाँकै प्रतीकमा हामी सनातनदेखि लिएर एउटा के भनेदेखि भगवानको गुणगान गाउनु, एउटा प्राणी मात्रको सेवा गर्नु र एउटा चाहिँ नि गुरुको ग्रन्थको पाठ गर्नु, सधैँ उच्चारण गरिरहनु।
भन्छ
यो गुरु ग्रन्थ भनेको के भने उच्चारण गरिरहनु, नियमित पाठ हुन्छ।
भनेपछि यो नियमित पाठ हुन्छ? कति कति अध्याय हुन्छ कि कति पाठ गर्नु पर्छ?
अब यो एक अध्याय हुन्छ हाम्रो, के भने प्रार्थना हुन्छ, प्रार्थना भनेको हजुरको अरदास भनिन्छ र हामी एक अध्याय पाठ गर्छौँ दैनिक चाहिँ नि।
ए दैनिक? ए हजुर हजुर। कति समय लाग्छ एक अध्याय पाठ गर्नलाई?
एक अध्याय पाठ गर्नलाई अब सानो छ भने अलि 15-20 मिनट, अलि ठुलो पनि हुन्छ, नभए एउटा मन्त्र, एउटा सानो मन्त्र गरेर अरदास चाहिँ नि गर्छौँ।
ए अब हजुरले त 50 वर्षदेखि यो साधना गरिरहनु भएको छैन, किनभने यो पाठ पनि गरिरहनु भएको छ।
हजुर
यसका पाठ मात्रै होइन, यसलाई हजुरले जसरी अघि हजुरले पहिला भक्ति थियो अहिले ज्ञान भन्नुभयो नि, खास पहिला नानकसाबको चाहिँ जसरी हामीले कवीर साहबको त्यो जुन भक्तिको त्यो प्रेमको होइन जसरी कुरा गर्छौँ, नानकसाबको पनि त त्यो भक्तिको कुरा अब जहिले अहिले ज्ञानमा परिणत भयो भन्नुभयो, यो खास यो ऊ हुन्छ नि विविधता भएको हो कि के भएको हो गुरु यस?
हजुर त्यस्तै त्यही थियो, सेम थियो हजुर। अनि यो मैले यसमा यसो हेर्दाखेरि अब जस्तो आफ्नै जीवनमा हेर्दाखेरि र अरू सम्प्रदायमा हेर्दाखेरि के भने गोरखनाथमा पनि पहिला यही शिक्षा थियो, भक्ति मार्गै थियो गोरखनाथमा, गोरखको वाणी उच्चारण हुन्थ्यो र भक्ति मार्गमा गान बजान हुन्थ्यो। अहिले गोरखनाथमा नि छैन र अहिले कवीर साहबमा नि बिस्तारै लोप हुँदैछ र यो नानकमा पनि अब अहिले पहिला पहिला दैनिक हुन्थ्यो भने अहिले 7 दिनमा एक दिन यसो कीर्तन गर्ने परम्परा चाहिँ नि छ। तर समयअनुसार र एउटा दीक्षा दिने गुरुको कमीले, किनभने जुन पहिला हाम्रो सम्प्रदायमा गुरु हुनुहुन्थ्यो भने उहाँहरूले चाहिँ नि त्यही अनुसारको दीक्षा चलिराखेको थियो।
ए
अब अहिले के भने अब भौतिकवादमा जाँदाखेरि र मान्छेलाई समय अलि छोटो काममा हतार हुँदाखेरि यसमा चाहिँ नि के भने ज्ञानमा गयो।
हतार हतार छ। ए
र अहिले जुन गान बजान भएर पहिला 4-4 घन्टा गान हुन्थ्यो, कवीरको हाम्रो नानकको गान मात्रै हुन्थ्यो र अहिले त्यो गान अब बिस्तारै हामी पाठ पूजामा लगिरहेको छौँ। पाठ गऱ्यो, यसो अरदास गऱ्यो, प्रार्थना गऱ्यो, सीमित मात्रामा।
भने यसले गर्दा त जुन मूल तत्त्व जुन त्यो तत्त्व प्राप्ति गर्नु थियो, जुन भक्ति रसमा डुबेर एउटा जुन आत्मतत्त्वको बोध थियो होला, केही थियो होला, जुन थियो नि आफ्नो एउटा म को हुँ तत्त्वलाई जान्नु थियो होला, अनि त्यसले गर्दा त यो अलिकति यो तल तल आउँदाखेरि त त्यसको त्यो गूढ रहस्य पनि गूढ चिजहरू पनि मासिँदै गयो कि गुरुजी के भयो होला? किनभने अनि जसरी अघि हजुरले गुरुको कुरा गर्नुभयो, शिक्षा के दीक्षा दिने गुरुहरूको कमी भयो भन्नुभयो होइन, किन यस्तो भइरहेको छ होला त? किन खास यसरी अलि हाँगिन नपाएको होला?
होइन, यो के भने हाम्रोमा अकाल पुरुषको पूजा हुन्छ, जुन चाहिँ नि हामीहरूभित्र अग्नि रूपमा विराजमान हुनुहुन्छ, अकाल पुरुष भनिन्छ हाम्रो। अब यो के भने समयको अनुसार अहिले हामी भन्छौँ नि अब बिस्तारै यो कालगतिले मान्छेलाई विलासितातिर लैजाँदैछ र अध्यात्मबाट अध्यात्म छ। अहिले मान्छेले के भने मन्दिरमा गएर ढोगेर मात्रै अथवा गुरुद्वारामा गएर मत्था टेक्ते मत्था टेक्ते भने गुरुद्वारामा मत्था टेकेर मात्रै भक्ति हुँदैन नि। त्यसमा हजुरले भने जस्तो त्यसको रहस्य गुण जुन हामीले लिनुपर्ने हो, एउटा चाहिँ नि हाम्रो जुन समाजको लागि चाहिएको छ अथवा आफ्नो व्यक्तिगतको लागि चाहिने जुन एउटा तत्त्व छ, त्यो तत्त्वमा खोजीमा यो हाम्रो सम्प्रदाय पनि अब दुई चारजना लागिराखेका छन् होइन। अब नेपालमा त शून्य नै छ, यहाँ अलिक शून्य जस्तै छ भनौँ न।
सुन्दैछ है। ए
एउटा हाम्रो जुन सिख सम्प्रदाय एउटा सानो समूह छ, यहाँ चाहिँ नि हाम्रो गुरुद्वारा छ भने चाहिँ नि पुरानो गुरुद्वारा त यही हो, तर अब अहिले नयाँ गुरुद्वारा यहाँ बनाएको छन् अहिले 10-20 वर्ष 50 वर्षदेखि हाम्रो यही कुपन्डोल ललितपुर जिल्लामा।
कुपन्डोल।
त उहाँको पछि त्यो गुरुद्वारा पहिला यहीँ थियो, यहीँ थियो हजुर, त्यहाँ सारेको।
ए पहिला यहाँ थियो, ए यहाँबाट त्यहाँ उता। ए हजुरहरू पनि के विभाजित हुनुभएको?
हामीहरू पनि होइन, ऊ बेलामा के थियो भने यो भनेको एउटा साधु समाजको अखाडा, यो नानकको साधुको अखाडा, नानकपन्थी।
ए ए ए नानाको साधुकी अखाडा। ए
त्यो भनेको एउटा यसमा के छ भने एउटा फेरि दुईवटा पन्थ छ। अब भन्न त्यहाँदेखि अब भनौँ न भने एउटा के भने हाम्रो अलिकति सिख र यसमा के भने खानपिनले एउटा साधु बनेपछि त्यो भेष लिएपछि हामी खानापिनाबाट अलिकति टाढा,
ए ए भनेपछि त्यहाँ चाहिँ कस्तो हुन्छ
त्यहाँ चाहिँ खानपिनमा उहाँहरूले बार्नुहुन्न।
भन्नाले के सात्विक र
साथीको अब लसुन प्याज भनौँ यस्तै अलिकति हाम्रो यो नानकपन्थीको नानक अखाडामा चाहिँ त्यो चल्दैन।
ए यहाँ चाहिँ त्यो लसुन प्याजहरू केही चल्छ?
अब गुरुद्वारामा के भने अब भोग त लाग्दैन, तर उहाँहरूले चाहिँ नि युज गर्नुहुन्छ।
ए
जस्तो गृहस्थी हुनुभयो नि, गृहस्थी हुँदाखेरि त उहाँले खानालाई वर्जित छैन।
ए गृहस्थीले। ए ए भनेपछि हजुरले यो के अरे ए हजुर ए शाकाहारी र मांसाहारीको कुरा गर्नु।
दुईवटा पार्ट छ यसमा पनि। एउटा पार्टमा हाम्रो एकदम वैष्णव शाखा, हजुर हजुर हजुर, एउटा के भने एउटा हामी वैष्णव हिसाबमा हाम्रो यो पनि शाकाहारीमा चल्यो।
ए हजुर ए शाकाहारी हजुर।
अब त्यहाँ उहाँहरूको चाहिँ नि के हुन्छ भने र त्यसले गर्दाखेरि हाम्रो जुन पहिला यहाँ गुरुद्वारा, हजुरले अहिले कुरा कोट्याउनु भयो भने यहाँ गुरुद्वारा थियो अरे, ऊ बेलामा चाहिँ नि यो भनौँ न हजुरको यो 24-25 सालतिर ऊ बेलामा त चाहिँ नि यो राजाको सचिवहरू हुनुहुन्थ्यो पावरफुल, अनि उहाँहरूले चाहिँ नि होइन दिनुपर्छ भनेर अखाडै लेखेर दिए अरे। अनि उहाँ चाहिँ पन्जाबीहरूलाई होइन साधुलाई किन यो दिने, यो त उहाँहरूलाई दिएपछि त भोलि उहाँहरू आउनुहुन्छ, उहाँ अलिकति हाम्रो भेज र नन भेज हुनुहुन्छ, अथवा अलिकति के भने उहाँ गृहस्थी र यो साधुको पार्ट दुईवटा छ नि, र एकै ठाउँमा त दुईवटा मिल्न सक्दैन भनेपछि ऊ बेलामा अनि त्यहाँबाट हाम्रो दरबारको यो लोकविक्रम बाबु साहबको दरबार उहाँ किनेर ऊ बेलामा सस्तैमा किनेर त्यहाँ गुरुद्वारा लगेर होइन अब हाम्रो पनि छुट्टै भनेर
ए मिल्दैन। ए भनेपछि त्यहाँ आउने भक्तजनहरू यहाँ आउनुहुन्न? ए आउनुहुन्छ।
आउनुहुन्छ,
ए यहाँ जाने पनि उहाँ जानुहुन्छ भन्नुहुन्छ, एउटा जुन
ऊ जानुहुन्छ। हाम्रो जुन गुरु ग्रन्थ भगवान् त एउटै हो, अझ पुरानो प्राचीन हेर्ने हो भने यहाँ आउनुहुन्छ।
एउटै हुनुहुन्छ। ए हजुर हजुर
हामीसँग अब पुरानो ग्रन्थहरू पनि अद्वितीय ग्रन्थहरू यो भनौँ न 400 500 300 वर्ष अगाडिको ग्रन्थहरू छ। नआउने भने भक्ति सबैको एउटै हो।
एउटै हो।
के भने अहिले आस्था अलिकति मान्नेमा मान्छेको समयको अभावले र त्यही गुरुको शिक्षाको कमीले गर्दाखेरि जुन गुण ज्ञान जुन भित्री ज्ञानको लागि जुन हामीले भनौँ न लागिराखेको छ भने त्यो ज्ञान प्राप्त गर्न कमै मान्छे छन्।
मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने गुरुज्यू, किनभने नानकसाबले चाहिँ के कुरा गर्नुभएको थियो यो जुन सात्विक र यो जुन अघि हजुरले लसुन प्याजको माछा मासुको कुरा गर्नुभयो नि, यो यसमा चाहिँ उहाँको के थियो त धारणा? उहाँ आफू चाहिँ के हुनुहुन्थ्यो?
उहाँ त सात्विक हुनुहुन्थ्यो, उहाँ सात्विक हुनुहुन्थ्यो किनभने उहाँले जुन भेष लिनुभयो नि, एउटा भेष लिएपछि उहाँले जुन पहिला जे उहाँ जे हुनुहुन्थ्यो पनि फेरि उहाँ कश्मीरको हुनुहुन्थ्यो, उतापट्टि सात्विकै भाव थियो अरे।
ए हजुर ए काश्मीर हो जन्म?
कश्मीर हो जन्म पहिला पुरानो कश्मीर, अनि पुरानो कश्मीर भन्छ अहिले, अब यो अहिले त पाकिस्तानमा पर्छ।
ए ए हजुर ए हजुर ए
र उहाँको के भने जुन उहाँले दीक्षा लिएर हिँड्नुभयो भने एउटा उहाँले चाहिँ नि के भन्छ भने यात्रा गर्दाखेरि धर्म गर्दाखेरि र एउटा भनौँ न तीर्थ व्रत गर्दाखेरि लसुन प्याज नखानु, माछा मासु नखानु, झुटो नबोल्नु, मतलब हामीलाई जुन गुरुहरूले सिकाउनुहुन्थ्यो त नानकको पनि त्यही हो।
धर्मका उपदेशहरू।
उहाँ पनि हामीभन्दा बाहिरको हुनुहुन्न, हामी भित्रै हुनुहुन्छ।
ए
तर के भने गुरुहरूले जुन कर्म गरेर एउटा देखाउनु भयो नि, देखाउनु भएको हुनाले उहाँहरूलाई नानकलाई जस्तो नेपालमा हामीले मानेर चाहिँ नि उहाँको मठ मन्दिर, उहाँको चाहिँ नि जुन अहिले गुरुद्वाराहरू छ, एउटा गुरु ग्रन्थ छ जस्तो भनौँ न उहाँको दर्शन र हाम्रो नेपालमा अब यो जुन जैनको दर्शन, एउटा सिखको दर्शन, जुन दर्शन हाम्रो नेपालमा छ त्यो एउटा अद्वितीय हो।
आचरण
किनभने एउटा यो गुरु परम्परामा कि फलानु गुरुले जस्तो हामी गुरु ग्रन्थ पल्टाउँछौँ भने यसमा हजुरको 24वटा गुरुको बाणी आउँछ हैन, यसमा आउँछ गोरखनाथजी आउँछ, फेरि भगवतीको स्मरण आउँछ, 10,000 चोटि रामको नाम आउँछ, हरिको नाम आउँछ, गङ्गाजीहरूको आउँछ, सम्पूर्ण तीर्थको आउँछ, तपाईँले जीवनमा गर्नुपर्ने कर्म षोडश कर्मको आउँछ, जन्मदेखि मृत्युसम्मको संस्कार आउँछ।
आउँछ। ए गोरखनाथको कुरा पनि गर्नुभयो अघि हजुरले। ए ए
भनेपछि के भने यसमा यो आउँदैन, पूजा गर, पाठ गर, यो गर, त्यो गर आउँदैन।
भन्ने छ।
तपाईँको जीवनमा घट्ने घटनादेखि लिएर तपाईँको बिरामीदेखि लिएर तपाईँको कुल परम्परा, वंश, गोत्र, कला साहित्य भने जस्तै गुरु परम्पराकै गुरुहरूको बाणी, यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि यो हुने हो।
बाढी ए
त्यसमा हजुरको सबैको महिमा, यो प्रकृतिको महिमा, नदीको महिमा, हजुरको यो भनौँ न तीर्थको महिमा, यात्राको महिमा हजुरको
महिमा महिमा भनेपछि साधकको लागि मानवको लागि चाहिने सबै कुराहरू यसमा चाहिँ।
यसमा चाहिँ नि यो गुरु ग्रन्थ साहेब जुन हाम्रो यो भनौँ न अब सिख धर्म अहिले चाहिँ नि हामी भन्छौँ यसलाई होइन, तर हाम्रो सनातनदेखि यसमा पनि अहिले के भने यो बिचमा के भने झगडा पऱ्यो रे के, झगडा परेर सिख सिख भनेर उहाँले धर्म छुट्याएको यो पछि गएर।
ए भन ए पछि हो त्यो चाहिँ।
जस्तो अहिले भनौँ न अहिले हामी मुस्लिम आयोग भने जस्तै मुस्लिम छुट्याइदिए जस्तै महिला आयोग भने महिला छुट्याइदिउँ, के आयोग भनेर छुट्याउँछौँ नि, त्यस्तै यो सिख भनेर छुट्याइदिएको मात्रै हो। तर सनातनमा गुरु त हाम्रो सबैको एउटै हो।
ए
जस्तो हामीले जति नाम लियौँ, कबीरजी, नानकजी, धन्नाजी, त्रिलोचनजी, रहिमजी, रविदासजी, रसखानजी होइन, ठुल्ठुलो जुन गुरु योगी महापुरुषहरूको बाणीलाई सङ्कलन गरेर लेखिएको किताबलाई गुरु ग्रन्थ साहेब।
गुरु ग्रन्थ साहेब ए
र त्यसमा हजुरले हामीले जीवनमा हाम्रो भनौँ न हाम्रो लागेको शङ्काको समाधानको पनि छ त्यसमा, गीता भागवतको कथा पनि छ त्यसमा, रामायणको, उपनिषदको, वेदको, त्रिपिटकको सबै ग्रन्थको एउटा सार संक्षेपमा यो पन्जाबी भाषामा गुरुमुखी भाषामा लेखिएको हुनाले यसलाई गुरु ग्रन्थ साहेब।
त्रिपिटक
र यसमा चाहिँ नि हाम्रो दसौँवा गुरु हुनुभयो नानक देवजीदेखि लिएर दसौँवा गुरु नानक देवजी, उहाँको फेरि भनौँ न हामी
नानक हजुर। अनि त्यसपछि चाहिँ यो दीक्षा परम्परा चाहिँ कस्तो छ, कसरी दीक्षा दिने चलन छ यहाँ चाहिँ,
अब यसमा हाम्रो सम्प्रदाय यो नानकपन्थीभित्र मैले अघि भने नि हाम्रो उदासी सम्प्रदाय एउटा नानकपन्थी, एउटा निहङ्ग, एउटा निर्मला।
कसले दिनुहुन्छ दीक्षा चाहिँ?
अब यसको हाम्रो गुरुहरू हुनुहुन्छ एउटा, जस्तो हाम्रो एक शाखामा हजुरको यो उदासी छ भने एक शाखामा निहङ्ग छ जुन तरबार सरबार लिएर त्यो लडाकु जस्ता।
ए ए आफ्नो आफ्नो ए हिँड्ने
एउटा हजुरको निर्मला छ, निर्मला भनेको ज्ञान छर्दै हिँड्ने, उनीहरूले प्रवचन गर्ने के स्वामी ज्ञानदेवजी हुनुहुन्छ अहिले भारतमा, त्यहाँदेखि उहाँको निर्मलासम्म।
निर्मला ज्ञान ए
एउटा चाहिँ नि अब यो नानकपन्थी भनेर एउटा चाहिँ नि यसमा भाट पनि हुन्छ, भाटहरू भनेर एउटा भिक्षा माग्दै हिँड्ने। अब एउटा सिख भनेपछि उहाँ चाहिँ नि फेरि हाम्रो सिख सेवा गर्ने, सिख भनेको अहिलेको पगडी लगाउने उहाँहरूलाई चाहिँ नि सिख भनिन्छ।
ए ए यसमा पनि पन्थी छ, पगडी लाउने ए
अनि पगडी त अब गुरुको दरबारमा सबैले लगाउनु पर्ने अवस्था छ होइन। र त्यही पनि अब हामीले के भनेदेखि यस अन्तर्गतको सम्प्रदायमा यसभित्र धेरै पन्थहरू छन्।
छन्। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अब विशेषतः आज चाहिँ नानकसाबकै बारेमा मैले चाहिँ कार्यक्रम, किनभने अघिल्लो अङ्कमा हजुरसँग धेरै चर्चा गरिसकेँ मैले होइन। अब नानकसाबको जुन हजुर त यसरी भक्ति ज्ञान सबै लिएर यसरी 50औँ वर्षदेखि यसमा लागिरहनु भएको छ होइन। अनि वैदिक सनातन धर्मलाई पनि जुन वैदिक सनातन धर्मभित्रै रहेर बसिरहनु भएको छ होइन। किन अब यो जनमानसमा यसरी त्यो नानकसाबको अहिले पो अलिअलि मान्छेहरूले यसो च्यानल स्यानल भयो थाहा पाए मान्छेले कबीर साहब नानकसाब भन्दै बुझ्दै गइरहेछन् होइन कति ठाउँहरूमा आफ्नो के छ यो सबै समग्र यो हामी आस्थाभित्र जुन हामी मान्छौँ नि, एउटा धर्म भन्छौँ, एउटा आफ्नो एउटा सनातन भन्छौँ, यो भित्र चाहिँ नानकसाबलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
अब हामीले हेर्दाखेरि हामीले के भने विष्णु रूप नानक गुरु,
ए
नानकलाई विष्णुको अवतार हामी मान्छौँ। र एउटा के भने विष्णु रूप नानक गुरु शिव स्वरूप श्रीचन्द्र, एक रूप भजे सुलह कहे सो परमानन्द भन्छ। एउटा के भने एउटा यो भगवान शिवजी र भगवान विष्णुको खेल रे हो। उहाँको शिवजीको इच्छा विष्णुको सेवा गर्ने, विष्णुको इच्छा शिवको सेवा गर्ने। र यहाँ जति पनि गुरुहरू हुनुभयो नि उहाँहरूकै रूपमा आउनुभयो। रामकृष्णदेखि विष्णु, नानक, जनक, दत्तात्रेय 24 गुरु जति पनि गुरु हुनुभयो, के भने एउटा हाम्रै कल्याणको लागि, हाम्रै समाजकै चेतनाको, समाजकै कल्याणको लागि गुरुहरूले उपदेश दिनुभयो र उहाँको उपदेशले धेरै कल्याण पनि गरेको छ होइन। सबै गुरुहरूको जुन हामीले जसले लिन सक्यौँ, के भने एउटा यो समुद्र हो रे, धर्मको समुद्र, गुरुहरूको समुद्र।
अब हामीले जति समुद्रमा पानी लिन सक्छौँ, जति मैले ज्ञान लिन सक्छु, चाहे जुनसुकै गुरु भनौँ, जुनसुकै गुरु भनौँ, एउटा के भने आफआफ्नो मार्गको कुरा हो, भक्ति मार्ग, ज्ञान मार्ग, योग मार्ग, सेवा मार्ग, र समाजलाई एउटा चाहिँ नि त्यही अनुसारको सकेसम्म लैजाउँ अथवा सकेसम्म ज्ञान दिन सकौँ भन्ने उद्देश्यले गुरुहरूले गर्नुभएको हो।
जत्रो लोटा लिएर गयो त्यही नै।
र मेरो विचारमा नानक देवजीले पनि जति हामी पढ्छौँ उहाँको जन्म साखी भन्ने किताबहरू छ, धेरै किताबहरू नानकजीको सम्बन्धमा छ। त उहाँको भ्रमण र उहाँको भक्ति मार्ग, उहाँको गान बजान, उहाँको एउटा सत्सङ्ग के भने एउटा मान्छेले सच्चा हृदयले हजुरको भित्रदेखि सत्य बोल्नु पर्यो, सत्य आचरणमा रहनु पर्यो र सत्यकै चिन्तन गर्नु पर्यो। र त्यो सत्यभित्र के छ भने एक ओम छ अरे, एक ओमकार भनेर हामी चाहिँ एक ओमकार सतनाम कर्ता पुरुष निर्भव निर्भय अकाल मूर्त अजुनी समम गुरु प्रसाद जप आदि सत जुगादि सत हैबी सत नानक होसी भी सत। के अगाडि पनि सत्य थियो, अहिले पनि सत्य छ र पछाडि पनि सत्य रहन्छ। र नानकले के भन्नुहुन्छ यही कि एक ओमकार छ, यो संसार एक ओमभित्र अड्केको छ र जसले अब यो चिन्न सक्छ, भनौँ न एउटा के छ भने उसले हाम्रो कथामा आउँछ नि, कसैले एक शब्द ओम भन्ने बित्तिकै उसले भित्रदेखि भनेको हुनाले उसले मोक्ष पायो अरे, र त्यही ओम उसले 100 वर्ष जप्दा उसले मोक्ष पाएन अरे। किनभने उसको भित्र हृदय सफा भएर त्यो ज्ञान लियो भने। अनि त्यस्तै नानकले त्यही कुरा गर्नुहुन्छ, तिमी हिजो पनि सत्यमा बसेको थियौ, आज पनि सत्यमा बस, भोलि पनि सत्यमा बस्यौ भने तिम्रो सदा कल्याण हुन्छ भन्ने उद्देश्यले नानकको। र हामी त्यही कुरा सनातनदेखि हामी अब भनौँ न सबै धर्ममा, म त के भने सबै धर्मतिर मलाई आस्था छ, त्यो जैन होस्, सिख होस्, मुस्लिम होस्, हिन्दू होस्, जिसस होस्, सबैलाई, किन उहाँहरूको गुरुहरूको हामीले मान्नुपर्ने गुरुहरूको विचार र उहाँको दर्शन हो र उहाँको दर्शन अमूल्य छ। जति पनि गुरु हुनुभयो, बुद्धदेखि नानकदेखि कबीरदेखि जैन, हाम्रा जुन भनौँ न हाम्रो सन्यासी सम्प्रदाय, उदासी सम्प्रदाय, बैरागी सम्प्रदाय, नाथ सम्प्रदाय, रामानुजहरू हुनुभयो, कबीरजी, निम्बार्काचार्य, वल्लभाचार्य, नानक देवजी, हजुरको महावीर जैनजी, के भने गुरुहरूले कृष्ण वन्दे जगत गुरु, कृष्ण पनि गुरु हो, राम पनि गुरु हुन्। के भने एउटा हामी रामबाट एउटा शक्तिको पाठ सिक्छौँ भने कृष्णबाट त्यस्तै सिक्छौँ, एउटा नानकबाट त्यही सिक्छौँ, कबीरबाट त्यही सिक्छौँ भनेर जस्तै हामीलाई के भने हामी त अब एउटा धर्मको जिज्ञासु अथवा हामी पनि एउटा विद्यार्थी हुनाले सबै धर्मको रहस्य के छ र आफ्नो जीवनमा हामी के गर्न सक्छौँ भन्ने उद्देश्यले यसमा लागिराखेका हौँ। यो कुनै पनि अब हामी नेपाली हौँ होइन, अब म पन्जाबी पनि होइन, तर म के भने नेपाली भएर पनि मलाई गुरु ग्रन्थसँग लगाव छ। म कुरान पनि पढ्छु, म हजुरको बाइबल पनि पढ्छु, म जैनको अब हामीसँग यहाँ किताबहरू सबै छ, सबै धर्मको किताब छ र होइन त्यही अनुसारको हामीलाई के भने एउटा ज्ञान भनेको सबै चिजबाट लिनुपर्छ र सबैबाट लिँदाखेरि अब म नानक सम्बन्धी अब नानक पन्थी अनुसार म गुरु ग्रन्थको पाठ गरेर गुरुको सेवा गरेर उहाँको भनौँ न एउटा नेपालमा भएको धरोहरलाई सुरक्षित राखेर एउटा प्रचार प्रसार गर्ने, अब हजुरहरू जस्तो आइदिनु भयो प्रचार प्रसार गरिदिनु भयो, एउटा ठुलो कुरा हो।
छ, प्रेम छ,
के भने एउटा सनातन धर्मलाई र एउटा गुरुहरूको बारेमा योभन्दा मैले के सोध्छु भने गुरुहरूको बारेमा ठुलो कुरा हो। अहिले हामीहरू गुरु नभएर हामी अहिले सबै अज्ञानमा छौँ, भड्किराखेका छौँ।
भड्किरहेका छौँ।
अहिले गुरु होइजा भए अब अहिले त के भने अहिले मान्छेलाई समय छैन, गुरु बनाउने समय पनि छैन, त्यस्तो गुरु पाउन पनि दुर्लभ भइसक्यो। अहिले सच्चा ज्ञान दिने अथवा त्यस्ता गुरुहरूलाई पाउन पनि गाह्रो छ। र त्यही अनुसारलाई नानकजीको बारेमा अब अहिले त हामीले सानो छोटो अहिले जानकारी दियौँ, अब बिस्तारै हजुरलाई फेरि पछि आउँदाखेरि पनि हुन्छ।
हस्, समय दिनुभयो, नानकसाबको बारेमा केही भए पनि हाम्रा दर्शकहरूको लागि बताइदिनु भयो।
हजुर,
दिव्यपुरीबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, ओम ओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।